बाँचेका छौँ।
प्राणदाता तिमी किसान, हामी सन्तान हौ।
किसान किसान
किसान किसान
किसान किसान किसान किसान किसान।
नमस्कार। किसान र कृषि क्षेत्रका बृहत्तर एवं एकीकृत विषय उठान निर्वाहमुखी कृषिलाई व्यावसायिकतामा रूपान्तरण गर्ने अभियानमा संचार क्षेत्रको जिम्मेवारी बोध गरेर तयार पारिएको कार्यक्रम किसानको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। राजधानीको प्रज्ञा भवनमा नेपालमा च्याउ खेतीको बीमा, चुनौती र अवसर विषयक अन्तर्क्रियात्मक गोष्ठीको आयोजना भएको छ। च्याउ खेती गर्दै आएका किसान र बीमा कम्पनी बीचको दूरीलाई हटाउनु मुख्य उद्देश्य रहेको आयोजकको भनाइ छ।
किसान अनि बिमा कम्पनी र राज्य पक्ष तिनटै एकै ठाउँमा राखेर हामी बिमा सम्बन्धी एउटा कार्यक्रम गरेको खण्डमा एउटा निचोड निस्किनेछ। त्यहाँबाट किसान अनि हाम्रो बिमा कम्पनी र हाम्रो राज्य पक्षका एउटा नीति बन्नेछ। नीति निर्माताहरूले यो किसान पक्षीय एउटा नीति बन्नेछ भने हाम्रो अपेक्षा अनुरूपको यो कार्यक्रम बनाउन खोजेको हो।
कार्यक्रममा रसुवा, काभ्रे, धादिङ, मकवानपुर लगायत विभिन्न जिल्लाका 250 भन्दा बढी किसानको सहभागिता थियो। सोही अवसरमा विज्ञ एवं सरोकारवाला पक्षले कृषकका समस्या जिज्ञासाको समाधान गर्ने प्रयास भएको थियो। सोही अवसरमा बीमा समितिले च्याउका लागि छुट्टै बीमा नीति बनाउन तयार रहेको समितिका उपनिर्देशक कुन्दन सापकोटाले बताउनुभयो। कार्यक्रममा निर्जीवन बीमा कम्पनी अन्तर्गत 10वटा बीमा कम्पनीका पदाधिकार, बीमा समिति लगायत विभिन्न क्षेत्रका व्यक्तित्वहरूको उपस्थिति रहेको थियो।
सन्तुलित र उचित रासायनिक मलको प्रयोगले मात्र बाली बिरुवाबाट उत्पादन बढाउन सकिन्छ।
माटोमा भएको अम्लीयपन घटाएर उत्पादन बढाउन
साल्ट ट्रेडिङ कर्पोरेसनले सिंगल सुपर फस्फेट र एमोनियम सल्फेट मल नेपाली बजारमा उपलब्ध गराएको छ।
याद गर्नुहोस्, कृषि उत्पादन बढाउन तथा माटोको उर्वरा शक्ति कायम राख्न साल्ट ट्रेडिङ कर्पोरेसनले सिंगल सुपर फस्फेट, सादा एवं जिङ्क र बोरोन मिश्रित तथा एमोनियम सल्फेट मल बिक्री वितरण गरिरहेको छ।
तपाईलाई आवश्यक पर्ने मल लिनका लागि नजिकैको विक्रेतासँग सम्पर्क गर्नुहोला। Salt trading corporation.
20 30 50 offer यो झकास, 10 छैन 25 छैन 20 30 50, वर्ल्डलिङ्कको झकास अफर बनाऊ। Bandwidth double, this is the new standard of internet. Grab the speed that's suitable now. 12 months of Freenet TV got me wow. Price मा 44% सम्म डिस्काउन्ट।
छिटो भनेकै वर्ल्ड लिङ्क।
दर्शकवृन्द, सरकारले काठमाडौँको कालीमाटी र बल्खु तरकारी बजारमा गरेको अनुगमनलाई व्यापारीले आक्रामक शैली भनेर निन्दा गरेका छन् भने सरकार स्थिति नबिगार्ने, व्यापारीले डराउनु नपर्ने बताउँदै आएको छ। यसै सेरोफेरोमा तयार पारिएको सामग्री कार्यक्रमको सुरुवातमा समावेश गरेका छौँ।
हामीसँग प्राइस आउँछ, बाहिरको प्राइस आउँदैन। हामीसँग यहाँ रेकर्ड हुन्छ।
ल हेर्नु, यही हो कि सरकारमा बसे कसरी हुन्छ त?
हामीसँग रेकर्ड
त्यो कहाँबाट ल्याउँछ त्यो पनि हुनु पर्यो।
आउँछ नि।
खरिदको मूल्य र बिक्री मूल्यलाई त्यहाँ कतिमा किनेको छ त्यो पनि चाहियो नि।
यो हप्ता काठमाडौँको कालीमाटी तरकारी बजार तनावमा बित्यो। यसको कारण थियो सरकारले सुरु गरेको बजार अनुगमन। तरकारी बजारका स्टलहरू सम्झौता विपरीत व्यापारीहरूले मनपरी ढङ्गबाट प्रयोग गरेको गुनासो र उजुरीपछि सरकारले अनुगमन गरेको थियो।
हामीले उहाँहरूलाई जुन कारबाहीको चाहिँ पत्र काट्यौँ, त्यसपछि केही व्यवसायीहरू अदालत पनि जानुभएको छ र एउटा समूह जुन 24 जनाको समूह थियो उहाँहरूले त्यो निवेदन लिएर अदालत जानुभएको थियो र अदालतबाट त्यो निवेदन खारेज पनि भइसकेको छ। तर पुनः फेरि अर्को समूह 43 जनाको समूहले अरू चाहिँ थप निवेदन लिएर अदालतमा पनि उहाँहरू प्रस्तुत हुनुभएको छ र हामीले अदालतको निर्णयलाई पर्खिँदा पनि केही समय लागेको हो, तर हामी आफ्नो प्रक्रियामा अगाडि बढेका छौँ र प्राप्त प्रमाणको आधारमा हटाउनु पर्ने अथवा सम्झौता पालना नगर्नेहरूलाई बजार समितिले कारवाही गर्छ र त्यो स्थानमा चाहिँ हामी त्यहाँ कारोबार गर्न चाहने किसान, कृषक समूह र व्यवसायीहरूलाई चाहिँ त्यो ठाउँ उपलब्ध गराउनको लागि हामी छिटै नै त्यो निर्णयमा पुग्छौँ।
अनुगमनमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, उपभोक्ता संरक्षण विभागका पदाधिकारीहरू थिए। टोली अनुगमनका लागि तरकारी बजारमा पुगेपछि व्यापारीहरूले अवरोध गर्दै लामो समयसम्म उनीहरूलाई तरकारी बजारमै थुनेका थिए। यसपछि सरकारी पक्ष र व्यापारी बीच तनावको अवस्था सिर्जना भएको हो।
मानिसको स्वाभाविक हो, आफ्नो ढङ्गले प्रस्तुत हुन्छन्, कोही शालीन ढङ्गले प्रस्तुत भयो होला, कोही नाराबाजीमा गयो होला। तर हाम्रो कुरा के हो भने किसानले उत्पादित भए तरकारी गाडीमा बिल बिजक माग्ने काम भयो। हाम्रो अब्जेक्सन त्यहीँनिर नै हो। किसानले उत्पादित गरेको तरकारीमा बिल बनाएर व्यवसाय दर्ता गरेर फर्म दर्ता गरेर अहिले नेपालका किसानहरू तरकारी उत्पादनमा अगाडि छैनन्। यो गाडीमा बिल बिजक आउँदैन, बिल बिजक हामीले बनाउने हो, व्यवसायीसँग चाहिँ बिजक माग्नुहोस् भन्ने कुरा हामीले राखेका हौँ। सो दौरान कसैले ठुलो स्वरले करायो होला, कसैले शालीन ढङ्गले आफ्नो कुरा राखे। अनुगमन गर्न आउनुभएका महानुभावहरूबाट नि काहीँ अब अनुगमन गर्न आइसकेपछि सरकारको निकाय कोही पछि हट्नेवाला त हुन्न।
तरकारी बजार स्वाभाविक थिएन। सरकारी अधिकारी भन्छन्, सञ्चालनमा स्थिति बिगारेपछि अनुगमन गर्नु परेको हो।
व्यवसायीहरूलाई जुन कालीमाटीमा तरकारी तथा फलफुलको व्यवसाय गर्नको लागि जुन स्टलहरू अथवा ठाउँ उपलब्ध गराइएको छ, त्यो ठाउँमा सम्झौता अनुसार उहाँहरूले काम नगरेको भन्ने गुनासोको आधारमा त्यहाँको बजार व्यवस्थापनले बेला बखत अनुगमन गरेर त्यहाँ के भइरहेको छ भन्ने विषयमा एउटा प्रतिवेदन तयार गरेको थियो र त्यो प्रतिवेदनको आधारमा हामीले हेर्दाखेरि त्यहाँ चारवटा किसिमका व्यवसायीहरूको चाहिँ वर्गीकरण गरिएको थियो र खास गरेर एउटा समूह, खास गरेर 98 जनाको एउटा समूह, जुन समूह आफैलाई उपलब्ध गराएको सम्झौता अनुसारको आफूलाई उपलब्ध गराएको क्षेत्र आफैले उपभोग नगरेको र कतिपयले आफूलाई उपलब्ध गराएको क्षेत्रमा अथवा त्यो स्थलमा आफू सँगसँगै अरूलाई पनि कारोबार गर्न दिएको र कतिपयले आफू नबसिकन अरूलाई पनि भाडामा दिएको भन्ने जुन गुनासो थियो।
सरकारको भनाइप्रति व्यापारीहरू भने सहमत छैनन्। उनीहरू भन्छन्, सरकारको छड्के अनुगमनको नाम लिएर तर्साउन आएको हो।
नेपाल सरकारको अहिले गरेको अनुगमन व्यवसायलाई तर्साउने तरिकाले आयो चाहिँ म भन्दिनँ, किन व्यवसाय हामी सही ढङ्गले छौँ भने हामी कसैसँग तर्सिनु पर्ने आवश्यकता छैन। अनुगमन गर्न आउने दौरान हाम्रो यति मात्र कुरा हो, व्यवसाय तर्फबाट तरकारी बजार कृषि व्यवसाय कसरी सञ्चालनमा भएको छ, त्यो तरकारी बजारको व्यवसाय कसरी सञ्चालित भएको छ, त्यो कुरा बुझेर तथ्यसम्म पुगेर अध्ययन गरेर अनुगमनमा आइदिनुहोस् भन्ने हाम्रो चाहना हो।
सरकार व्यापारी अन्तर्कलह बीच व्यापारीहरूको संस्था नेपाल फलफुल तथा तरकारी व्यवसायी महासंघका अध्यक्ष भरत प्रसाद खतिवडा पक्राउमा परे। सरकारी अनुगमन कार्यलाई प्रभावित पारेको र अवरोध सिर्जना गरेको भन्दै प्रहरी नियन्त्रणमा परेका खतिवडालाई 13 गते छोडिएको थियो। सरकारको कामलाई किसान चौतारी नेपालले पनि आलोचना गरेको छ। चौतारीका सचिव टीका अविरलको आरोप, व्यापारीलाई विचलित बनाउन सरकारले आक्रामक शैलीमा अनुगमन गर्यो।
राज्यले अनुगमन गर्नुपर्थ्यो, तर त्यसलाई एकैचोटि जस्तो एक महिनामा एकचोटि अथवा वर्ष 6 महिनामा एकचोटि, वर्षमा एकचोटि होइन कि एउटा सिस्टम राखिदिएर त्यसको अनुगमन गर्ने हो नि, सिस्टमले गर्ने हो नि अनुगमन त। एकैचोटि गएर व्यापारीहरू समात्ने, त्यहाँका प्रतिनिधिहरू समात्ने गरेर त समाधान त आउँदैन। त्यसरी त स्वयं व्यापारीहरूका आफ्ना पीडा पनि होलान्, उनीहरू आतङ्कित बन्छन्। त्यसको फेरि प्रत्यक्ष असर किसानलाई पर्न जाने र उपभोक्तालाई पर्ने जाने हुँदाखेरि एउटा सिस्टमेटिक तरिकाले गर्नुपर्थ्यो, गर्नुपर्छ भन्ने हाम्रो भनाइ हो।
उपभोक्ता अधिकारीवादी भन्छन्, अहिलेको अवस्था पर्याप्त तयारी नहुँदा प्राप्त भएको परिणाम हो।
राज्यले यो अनुगमन गरेको जुन कदम छ त्यो वास्तवमा नियमित छ र नियमित रूपमा भइराखेको छ, जसलाई हामीले सकारात्मक रूपमा लिएका छौँ, हामीले गर्नुपर्छ भनेको छौँ। तर त्यसमा प्रभावकारिताको कमी छ, यसलाई चाहिँ हामीले सुधार गर्नुपर्दछ, राज्यले सुधार गर्नुपर्छ। यो सुधारको लागि दुई तिनवटा कुराहरू तत्कालै गर्नुपर्ने अवस्था छ। त्यो कुरा के हो भने उपभोक्ता संरक्षण ऐन 2054लाई परिमार्जन गरेर त्यसमा दण्ड संहिताको व्यवस्था गर्नुपर्छ, जुन अहिलेसम्म भएको छैन। र अर्को कुरा, निरीक्षण अधिकृत रूपमा जाने जो कर्मचारीहरू छन् तिनीहरूलाई एउटा स्किल र ट्यालेन्टेसनका प्रोग्रामहरू दिएर उनीहरूलाई स्किल बनाउनुपर्छ, ट्यालेन्टेड बनाउनु पर्दछ। र अर्को कुरा, कन्ज्युमर एक्टिभिस्टहरू जो त्यसमा सामेल भएर जान्छ तिनीहरूले यो स्पेसिफिक रूपमा जुन वस्तुको लागि अनुगमन गर्न जाने हो त्यो वस्तुको बारेमा ज्ञान हासिल भएको हुनुपर्दछ। अहिले सर्वसाधारण उपभोक्ता अधिकार कर्मीहरू जसले चाहिँ तपाईँको त्यो विषयसँग ज्ञान हासिलै हुँदैन, त्यो बारेमा तपाईँको कति न चाहिँ बुझे जस्तो गरेर अनुगमन गर्ने परिपाटी छ, जसले गर्दाखेरि गलत एउटा चाहिँ विकृति आउन सक्छ।
यति भइकन पनि साझेदारिता बिना सफल बजार सञ्चालन व्यवस्थापन सम्भव छैन। उनीहरू विषयलाई यसरी पनि विश्लेषण गर्छन्।
वाणिज्य विभागले जुन किसिमको अनुगमन सघन रूपमा तरकारी बजारमा उत्पादनमा अनुगमन भयो, त्यो अनुगमन पर्याप्त छैन। अहिले पनि सर्वसाधारण जो उपभोक्ता छन् अथवा कृषक छन्, तल्लो तहको कृषक, तिनीहरू मारमा परिराखेकै अवस्था छ। अनुगमन पछिको जुन रिपोर्टहरू आएको छ त्यसलाई चाहिँ त्यो रिजल्टलाई यदि चाहिँ नेपाल सरकारले यसलाई चाहिँ गम्भीरतापूर्वक यसलाई ध्यान दिएर अध्ययन गरेर त्यसलाई कार्यान्वयन तहसम्म ल्याउन सकियो भने वास्तवमा कृषि क्षेत्र अथवा चाहिँ तरकारी तथा फलफुल क्षेत्रमा भइराखेको भएको विकृति र विसङ्गतिको निरूपण त हुन्छ नै, साथसाथै सबै उपभोक्ताको कल्याण हुन्छ, सबै कृषकको कल्याण हुन्छ।
तरकारी बजारमा विकृति रहेको निष्कर्ष निकाल्दै कृषि तथा पशुपन्छी विकास मन्त्रालयका मन्त्री चक्रपाणी खनालको नेतृत्वमा जेठ 21 गतेबाट अनुगमन सुरु गरेको हो। त्यसयता कालीमाटीसँगै बल्खु तरकारी बजारको पनि अनुगमन गरेको छ। कालीमाटीमा झैं बल्खु स्थित तरकारी बजारमा पनि सरकारी टोली र व्यापारी पक्ष विपक्षमा थिए। अहिलेको अनुगमन तरकारी बजार सञ्चालनको भौतिक अवस्थालाई मानक बनाएर अनुगमन गरिएको छ। यसरी हिँडेर तरकारीको स्वच्छता र त्यसमा भएको पौष्टिकताको जाँच गर्ने अवस्थामा कहिले पुग्नु? उपभोक्तालाई मूल्य र सरसफाईमा जति चासो छ त्यसभन्दा बढी तरकारीमा भएको पौष्टिकतामा छ। त्यसैले सरकारले कछुवा गतिको चाललाई खरायो गतिमा रूपान्तरित गर्न जरुरी छ। यसभित्र किसान र व्यापारीको पेसागत सुरक्षा तथा हाल कृषि उत्पादन तथा कृषिजन्य व्यापारमा लागेकालाई विस्थापित होइन, थप व्यवस्थित र स्थापित गर्दै लान जरुरी छ।
20 30 50 अफर यो झकास, 10 छैन 25 छैन 20 30 50। वर्ल्डलिङ्कको झकास अफर बनाऊ bandwidth double. This is the new standard of internet. Grab the speed that's suitable now. 12 months of Internet TV got me wow. Price मा 44% सम्म डिस्काउन्ट।
छिटो भनेकै वर्ल्ड लिङ्क।
संचारको न त जात हुन्छ न त विचार। हामी पार्छौं जनआवाजलाई साकार। जहाँ जे हुन्छ त्यहाँ तटस्थ कलम चल्छ। जनताको असली सूचक लोकप्रिय राष्ट्रिय दैनिक राजधानी।
दर्शकवृन्द, अनुगमन थाहा दिएर गरिने हो कि थाहा नदिएर पनि गर्न सकिन्छ? सरकारी अनुगमन कार्यलाई व्यापारीहरू किन आक्रामक भन्छन्? अनुगमनले व्यापारीहरूलाई कुन ठाउँमा कसरी बिगार गरेको छ? यो विषय केलाउन हामीले आज स्टुडियोमा तरकारी फलफुल थोक बजार व्यावसायिक संस्थाका महासचिव रामकृष्ण रिमाललाई बोलाएका छौँ। सरकारले तरकारी बजारमा गरेको अनुगमन कार्य र यसमा व्यापारीको आक्रोश कुराकानीको केन्द्रीय विषय हुनेछ।
लागौँ उहाँसँग कुराकानीतर्फ। यहाँलाई स्वागत छ।
धन्यवाद।
जुन सरकारले यो पछिल्लो समय अनुगमन गरेको छ हैन, त्यो कदमलाई यहाँहरूले कसरी लिनु भएको छ?
सरकारले अनुगमन गरेको कदमलाई हामी स्वागतयोग्य नै भन्छौँ। सरकारले अनुगमन गर्यो भनेर व्यवसायको विरोध होइन। व्यवसायको विरोध केमा हो भने सरकारले गरेको अनुगमन व्यवहारिक रूपमा कसरी आएको छ भन्ने कुरामा मात्र हाम्रो विरोध हो। हामी अनुगमन हुनु हुँदैन भन्ने पक्षमा छैनौँ, अनुगमन हुनुपर्छ, तर बजार सञ्चालन कसरी भएको छ भन्ने कुरा बुझेर अनुगमन गरिदिन अनुरोध गर्दछु।
अनुगमनको क्रममा व्यापारीहरू अलिकति आक्रामक शैलीबाट सरकारमा हाबी भएको भन्ने खालको कुराहरू पनि छ के, यसलाई कसरी हेर्नु भएको छ?
म व्यवसायी नेतृत्वको हैसियतले म यो भन्दिनँ कि सबै व्यवसाय सही छन्, म भन्दिनँ। बजार हो, व्यवसायको आफ्नो स्वरूप हुन्छन्, शैली हुन्छन्, कोही शालीन ढङ्गले प्रस्तुत हुन्छन्, कोही उग्र रूपले प्रस्तुत हुन्छन्। आफ्ना कुरा राख्ने दौरान कोही उग्र भयो होला, कसैले नाराबाजी नै गर्यो होला, तर म सबै व्यवसायीले सही हुनुहुन्थ्यो, सरकार मात्र गलत चाहिँ म भन्ने पक्षमा छैन। अलिकति समन्वय नहुँदाखेरि त्यो समन्वय नहुँदाको परिणाम हो भन्छु।
के के कुरामा समन्वयन हुनुपर्ने थियो, भएन?
जस्तो म यहाँलाई के कुरा जानकारी गराउन चाहन्छु भने अनुगमन गर्न आउँदाखेरि एउटा किसान उत्पादन भएको तरकारीको गाडीमा बिल बिजक माग्ने काम भयो। हामी सबैलाई के कुरा जानकारी होस् भने अहिलेसम्म नेपालका किसानहरू कुनै पनि किसान फर्म मार्फत सञ्चालन आएका छैनन्। आफूले उत्पादन गरेको तरकारी गाडी यातायात मगाएर तरकारी उत्पादन भएको तरकारी गाडीमा लोड गराएर पठाउँछन् र त्यसमा ओजन मात्र टिपेर पठाउँछन्। हामीले व्यापार गरिसकेपछि बिल बिजक बनाएर पठाउँछौँ भन्ने कुरा उहाँहरूलाई जानकारी रहन्छ। किसानको गाडीमा जब बिल बिजक माग्यो, हाम्रो अब्जेक्सन त्यहीँ थियो, किसानले पठाएको तरकारी गाडीमा बिल बिजक हुन्न, बिल बिजक हामीले बनाएर पठाउँछौँ, हामीसँग छ बिल बिजक, हामीले बनाउने बिल बिजक, किसानले बिल बनाएर नै तरकारी पठाउँदैन भन्ने कुरामा विवाद हो।
यहाँहरू पनि यो व्यापार गर्दा कानुनी तथा सम्झौताको दायरामा बसेर काम नगरेको पनि आरोप छ कि?
व्यवसायी यदि नेपाल सरकारले नियमन गरेको कानुन लगाएको नियमभित्र बसेर व्यवसाय गरेका छैनन् भने ती व्यवसाय कारवाही दायरामा आउनुपर्छ। म यो भन्दिनँ कि नेपाल सरकारले लगाएको नियम म मान्दिनँ, म त्यहाँ मान्दिनँ भनेर म बस्ने पक्षमा छैन। एउटा कुरा के हो भने हामी यदि म गलत छु, मैले नेपाल सरकार नियम मानेको छैन भने म कारवाही दायरामा आउनुपर्छ।
सरकारले के के गरिदिएको खण्डमा चाहिँ यहाँहरू सरकारसँग सहकार्य गरेर अगाडि बढ्न सक्नुहुनेछ?
नेपाल सरकारसँग हामी सहकार्य गर्न सदैव तयार छौँ। सरकारले यो गरिदियोस् भन्ने कुरा होइन, हाम्रो एउटा चाहना छ। हामीमा विभिन्न चरणमा हामीमाथि सधैँभरि व्यवसायमाथि आरोप छ, त्यो आरोप खण्डन गर्न हामीले नेपाल सरकारसँग एउटा माग राख्न चाहन्छौँ। अहिले स्थानीय लेभलमा स्थानीय रूपमा नेपाल स्थानीय सरकार छ, प्रदेश सरकार छ, केन्द्रीय सरकार छ। कालीमिर्च तरकारी बजार आजभन्दा 2051-52 सालदेखि निर्मित भएको बजार, त्यो त त्यतिखेरको काठमाडौँको जनसङ्ख्यालाई मध्यनजर गरेर त्यो बजार ठिक थियो। अहिलेको जनसङ्ख्यालाई, यो जनघनत्व काठमाडौँमा बढेको जनसङ्ख्यालाई मध्यनजर गर्दा त्यो बजार साँघुरो भइसकेको अवस्था छ। नेपाल सरकारसँग म एउटा के अनुरोध गर्न चाहन्छु भने एउटा व्यवसाय, एउटा उपभोक्ताले किनेको, एउटा रिटेलरको पसलमा गएर किनेको तरकारीको मूल्य र किसानले पाएको मूल्य नदाँदिनु होला। तरकारी बजार होलसेल बजार हो, त्यो होलसेल बजारमा मूल्य व्यवसाय कसरी सञ्चालन भएको छ, त्यो होलसेल बजारमा भएको मूल्यलाई चाहिँ तथ्याङ्कमा लेखिदिनु होला। हाम्रो के बानी छ भने उपभोक्ताले गएर किनेको मूल्य र अनि किसानले पाएको मूल्यमा दाँत दिँदाखेरि त्यसको दोष तरकारी बजार नेपाल सरकार अन्तर्गत सञ्चालन भएकोले हामी माथि आउने गरेको छ। हामी भन्छौँ उपभोक्ताले किन्ने पसलको मूल्य र हाम्रो मूल्यमा आकाश पाताल फरक छ। हामीले हाम्रो मूल्य जानकारीको लागि हामीले कालीमाटी तरकारी बजार विकास समितिले टोल फ्री नम्बर राखेको छ। कालीमाटी तरकारी बजार विकास समितिले सधैँभरि मूल्य बिहान 6 बजे आफ्नो वेब पेज मार्फत सार्वजनिक गर्छ। हाम्रो त तरकारी बजार छिर्ने बित्तिकै गेटमा आज तरकारी बजारको होलसेल मूल्य कति हो भनेर हामीले जहिले पनि बाहिर, जहिले पनि एनी टाइम 24 घन्टा मूल्य हामीले बाहिर देखाउने गरेका छौँ। हाम्रो चाहना के हो भने अब नेपाल सरकारले हरेक वडा वडामा नेपाल सरकार मात्रै सञ्चालन हुने, स्थानीय निकाय सरकारमा चलाउने एउटा वडामा एउटा रिटेलर तरकारी बजार निर्माण होस्, जहाँ जुन चाहिँ त्यसको नियमन निकाय स्थानीय सरकार होस्। त्यसो भइसकेपछि तरकारी बजार, तरकारी व्यवसाय, कृषि व्यवसायमा संलग्न भएका व्यवसायहरूको भविष्य पनि सुनिश्चित हुन्छ, कृषि पेसामा लागेका किसानको भविष्य पनि सुनिश्चित हुन्छ। मूलत कुरा के हो भने जतिपय तरकारी व्यवसायहरू संलग्न छन् ती कोही ठेलागाडामा, कोही साइकलमा, कोही सटर लिएर बसेका छन्। तर हाम्रो चाहना के हो भने अब हरेक वडामा एउटा उपभोक्ताले तरकारी किन्नु पर्दाखेरि यो वडाको यहाँनिर तरकारी बजार छ भन्ने आभास होस् र उसले सिधै त्यहाँ गएर किन्दाखेरि जुन चाहिँ स्थानीय सरकार अन्तर्गत सञ्चालनमा आयो भने त्यो बजार अझ व्यवस्थित हुन्छ, त्यहाँ मूल्यका कुराहरू व्यवस्थित हुन्छन्, त्यो किसानले पाएका मूल्यहरू पनि अलि व्यवस्थित हुन्छन् भन्ने हाम्रो कुरा।
उपभोक्ता भन्छ महँगो मूल्यमा तरकारी उपभोग गर्नु परिरहेछ। किसान भन्छ लागत अनुसारको पनि हामीले उठाउन सकेका छैनौँ भन्छ के। तर यो दुईटा बिचको दूरी चाहिँ बिचौलियाका कारणबाट यस्तो भइरहेको भन्ने खालको गुनासोहरू छन् हैन। र बिचौलिया भन्ने बित्तिकै यहाँहरूलाई नै हैन अङ्कित गरिएको छ, यसलाई कसरी हेर्नुहुन्छ?
होइन, अहिलेसम्म हामीले यो बिचौलियाको अर्थ चाहिँ बुझेका छैनौँ। बिचौलिया कसलाई भन्ने हो, को हो बिचौलिया, उपभोक्ताको आँखामा बिचौलिया को हो, किसानको आँखामा को हो, सरकारको आँखामा को हो। तर हामी भन्छौँ बिचौलिया चाहिँ हामी आफूलाई स्वीकार्दैनौँ। किन भन्दाखेरि हामी व्यवसाय गरेका छौँ, व्यवसाय सञ्चालन दौरान कसरी सञ्चालन हुन्छ भन्ने कुरा होला, तर बिचौलियाको हकमा बिचौलिया कसले गर्छ भन्ने कुरामा चाहिँ सरकारले अलिक गहिरो अध्ययन गरिदिनुपर्छ। अध्ययनको अलिक कमी छ। जस्तो तरकारी, अहिलेको तरकारी बजारको व्यवसाय कसरी सञ्चालन छ भने किसानले उत्पादित भएको तरकारी एउटा सर्टेन ठाउँमा कलेक्ट हुन्छ। त्यो कलेक्ट गर्ने दौरान कुनै सहकारीहरू पनि छन्, कोही व्यवसायले व्यक्तिगत रूपमा कलेक्ट पनि गर्छन्। त्यो तरकारी काठमाडौँ कालीमाटी आयात हुन्छ। कतिपय किसानहरू सिधै जसले धेरै उत्पादन गर्नुहुन्छ उहाँहरू सिधै व्यवसायसँग रिलेटेड भएर तरकारी बजारमा आयात निर्यात गर्नुहुन्छ। तर कतिपयको हकमा के हो भने धेरै किसानहरू काठमाडौं तरकारी निर्यात गर्न सक्ने अवस्थामा हुनुहुन्न। किन हुनुहुन्न भने एउटा किसानले आफूले थोरै भएको जग्गा जमिनमा लगाएको तरकारी थोरै उत्पादन हुन्छ र उसले त्यो थोरै सामान बोकेर काठमाडौं जाने र हामी कहाँ आउने परिपाटी अहिलेसम्म त्यो बन्नै सक्दैन। किन भन्दा त्यो खर्चले पनि धान्दैन। ऊ आफूले तरकारी बोकेर आउने, बजारसँग आउँदा त्यो बजार बस्दाखेरि फेरि जाँदाखेरिको खर्च, यातायातको अवस्था, ऊ त दिनको दिन आज बिहान बेलुका तरकारी टिप्यो, बिहान उठेर गाई भैँसीको दुध दुहुनुपर्ने परिस्थिति हो नेपालको किसान हो। त्यसकारण त्यो परिस्थिति छैन। हाम्रो चाहना के हो भने नेपाल सरकारले यस्तो व्यवस्था बनाइदियोस्, किसानलाई पनि म व्यवसाय गर्छु, किसानमा व्यवसायीकरण हुनु पर्यो। मैले 10 रोपनी गरिरहेको खेती बढेर मैले 50 रोपनी खेती गर्न सक्ने वातावरण नेपाल सरकारले बनाइदिनु पर्यो। त्यो बनाउनलाई के गर्नु पर्यो भने कमसेकम मैले खेती किसान व्यवसाय किन गर्छु भने मेरो लगानी सुरक्षित हुनुभयो भने म खेती गर्न अगाडि सर्छु। मेरो लगानीको सुरक्षित हुन सक्ने अवस्था बनेन भने मैले लगानी गर्दिनँ। नेपाल सरकारले यतिसम्म गर्न सकोस्, कुनै पनि एउटा वस्तुको मूल्य तोकिदिन सक्छ। जस्तो टमाटरको मूल्य अब यो एक वर्षको लागि यतिसम्म चाहिँ मिनिमम यतिसम्म चाहिँ नेपाल सरकारले लिने, यदि योभन्दा माथि गएको हकमा ऊ नहुने, कम हो भने जस्तो 20 रुपियाँ नेपाल सरकारले टमाटर मूल्य तोक्यो। यहाँलाई खबर होला किसानको एउटा 1 किलो गोल्डा लगानी गर्दा 18 रुपियाँ मिनिमम कस्ट पर्छ। अलिकति तलमाथि हुनसक्छ मैले राखेको कुरामा। त्यो कस्ट नेपाल सरकारले म बिहोर दिन्छु, तैँले खेती गर्न त भन्ने वातावरण नेपाल सरकारले बनाइदिनुपर्छ।
अन्त्यमा तरकारी फलफुल थोक बजार व्यावसायिक संस्थाले किसानप्रति हैन कस्तो खालको भूमिका वहन गरिरहेको छ र गर्ने योजना बनाउनु भएको छ?
एउटा किसानले आफूले खेती गर्न लाग्दाखेरिको मलदेखि बिउदेखि लिएर मलदेखि लिएर त्यो उत्पादन भइसकेपछि चाहिने त्यो डोकोसम्म हामी व्यवसायीले उत्पादन के अरे दिने गरेका छौँ। यो यथार्थ कुरा हो। हामी यसो भन्दैमा के भन्न चाहन्नौँ भने सबै कृषि व्यवसाय नै हाम्रो हातमा छ चाहिँ हामी भन्दैनौँ, तर पनि हामीले आजसम्म गरेको व्यवसाय के हो भने किसान र हामी एउटै परिवार झैँ गरेर हामीले व्यवसाय सञ्चालन गरेको छौँ। यथार्थ हो, सबै व्यवसाय एउटै खाले हुँदैनन्। व्यवसायभित्र पनि गलत गर्ने, कमीको आफूले गल्ती गर्ने त्यो व्यवसायी व्यवहार कसैमा हुनसक्छ। त्यो व्यवसाय सबै सज्जन छन् चाहिँ म पनि भन्दिनँ, तर के हो कुरा भने अहिलेसम्म कृषि व्यवसाय हाम्रो हातमा हामीले सञ्चालन गरेका छौँ। यहाँहरूलाई कतिको स्मरण छ होला भने नेपाल सरकारले जहिले पनि कृषिमा बजेट बढाएको छ, प्रधानमन्त्री कृषि परियोजनाहरू ल्याएको छ भन्छ, तर हाम्रो कुरा के हो भने अहिलेसम्म नेपाल सरकारले हामीलाई भनिदिनु पर्यो फलानु फर्म चाहिँ नेपाल सरकारको अनुदानमा सञ्चालित भएको छ, फलानु ठाउँमा कृषि व्यवसाय चाहिँ हामीले हाम्रो लगानीमा बनेको छ भन्ने अहिलेसम्म प्रमाण हामीले फेला पारेका छैनौँ। कता कता हल्ला सुनिन्छ बेला बेला फलानु सभासदले खसीको बोका पाल्नु पऱ्यो भन्ने सुनिन्छ, तर पछि गएपछि त्यो फर्मै बन्द भइसकेको हुन्छ। कृषिका अनुदानहरू त्यस्तै त्यस्तै नेताहरूको घरमा चाहिँ पुग्छ, तर किसानको हातमा पुगेको छैन। हामी अहिले नै भन्छौँ नेपालको किसान यतिसम्म छ, दसैँ तिहार आउँदा हामी एउटै परिवार चाहिँ मनाएर उसको समस्या हाम्रो समस्या हो भन्ने बुझेर अहिलेसम्म हामी किसानसम्म एउटै परिवार छौँ। मूलत बाहिर रूपमा नेपाल सरकारसँग समन्वय गरेर कसरी अगाडि बढ्नुहुन्छ भन्ने कुरा हो। हामी नेपाल सरकारसँग हामीले पत्र मार्फतै व्यवसाय संस्थाको तर्फबाट वाणिज्य उद्योग तथा आपूर्ति मन्त्रीलाई पत्र लेखेर नै अनुगमनमा समन्वय गरेर अगाडि बढ्यो भने हामी सहकार्य गर्न तयार छौँ भनिसकेका छौँ। त्यहीँभित्र कालीमाटी तरकारी बजार विकास समिति छ, त्यो तरकारी बजार सुधार गर्नलाई बजार विकास समिति, कृषि मन्त्रालय, व्यवसाय संस्था एक भएर नै बजार सुधार गर्नुपर्छ भन्नेमा हामी अगाडि बढेका नै छौँ।
यसो सोच्दाखेरि हैन यो कुराहरू सुन्दाखेरि साँच्चीकै व्यवस्थित पनि भइरहेछ है भन्ने, तर वास्तविकता फेरि त्यस्तो छैन नि, त्यो पनि स्वीकार्नुहुन्छ?
यहाँहरू सबैमा एउटा कुरा चाहिँ के होस् भने अब विगत 5 वर्ष अगाडि तरकारी बजार र अहिलेको तरकारी बजारमा फरक छ। पेटीभरि व्यवसाय गर्ने, अनुशासित नहुने, जुन बजार थियो पहिला गेटदेखि भित्र छिर्ने असजिलो हुने, त्यो चाहिँ अहिले तरकारी बजारमा छैन। त्यो बजार सुधारिएको छ म भन्छु, तपाईँले अनुभव गर्न सक्नुहुन्छ। हामीले कति सक्छौँ सो सुधारको प्रक्रियामा छौँ। अहिले पनि कृषि मन्त्रालय, कालीमाटी तरकारी बजार विकास समिति र हामी व्यवसायी संस्था मिलेर नै यो बजार सुधार गर्नुपर्छ। हामीलाई विभिन्न कोणबाट लागेका आरोपहरू हामी चिर्नुपर्छ। आरोपहरू कति तथ्य छन्, प्रमाणित गर्ने आधार कतिको छन् दोस्रो कुरा हो। तर हामीलाई जुन लाग्छ हामी आफ्नै व्यवहारले हामी पनि सच्चिनुपर्ने ठाउँ सच्चिनुपर्छ, बजार सुधार गर्नुपर्छ। यो एउटा राष्ट्रको एउटा मात्र बजार हो, राष्ट्रको गहना हो यो, त्यसलाई अलिकति मर्यादित बनाउनुपर्छ भन्नेमा हामी लागेका छौँ।
यहाँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
यहाँले बोलाएर मेरा कुरा राख्न दिनुभयो, त्यसको लागि हजुरलाई पनि धन्यवाद।
संचारको न त जात हुन्छ न त विचार। हामी पार्छौं जनआवाजलाई साकार। जहाँ जे हुन्छ त्यहाँ तटस्थ कलम चल्छ। जनताको असली सूचक लोकप्रिय राष्ट्रिय दैनिक राजधानी।
सन्तुलित र उचित रासायनिक मलको प्रयोगले मात्र बाली बिरुवाबाट उत्पादन बढाउन सकिन्छ।
माटोमा भएको अम्लीयपन घटाएर उत्पादन बढाउन
साल्ट ट्रेडिङ कर्पोरेसनले सिङ्गल सुपर फस्फेट र एमोनियम सल्फेट मल नेपाली बजारमा उपलब्ध गराएको छ।
याद गर्नुहोस्, कृषि उत्पादन बढाउन तथा माटोको उर्वरा शक्ति कायम राख्न साल्ट ट्रेडिङ कर्पोरेसनले सिङ्गल सुपर फस्फेट, सादा एवं जिङ्क र बोरोन मिश्रित तथा एमोनियम सल्फेट मल बिक्री वितरण गरिरहेको छ।
तपाईलाई आवश्यक पर्ने मल लिनका लागि नजिकैको विक्रेतासँग सम्पर्क गर्नुहोला। Salt trading corporation.
दर्शकवृन्द, कृषि उत्पादन बढाउन आवश्यक विधि र विधिलाई पूर्ण बनाउने तत्त्वमध्ये माटो परीक्षणको काम पहिलो हो। माटोको गुण चिनेर खेती गर्न सके लाभ बढाउन सकिन्थ्यो, तर अधिकांश किसानले यतातिर ध्यान पुर्याउन सकेका छैनन्। विषयमा तयार पारिएको सामग्री अबको खण्डमा समावेश गरेका छौँ।
माटो विश्लेषण कृषि कर्मको एउटा महत्त्वपूर्ण पाटो भएकाले माटोको नमुना सङ्कलन गरी जाँच गर्ने गरिन्छ। घट्दो खेतीयोग्य जमिनले बढ्दो जनसङ्ख्याको माग धान्नुपर्ने भएकाले कृषि उत्पादन बढाउन माटोको परीक्षण गर्नुपर्छ। कृषिमा रासायनिक मलको प्रयोग सुरु भए पनि असन्तुलित रूपमा गरिने उपयोगले माटोलाई थप असन्तुलित बनाउँदै लगेको छ। माटो जाँच गर्नुका दुईवटा उद्देश्य हुन्छन्। पहिलो, माटोको उर्वरा शक्ति कस्तो छ भन्ने थाहा पाउन र दोस्रो, बाली उत्पादनमा कुनै समस्या देखा परेमा त्यसको कारण पत्ता लगाउन।
माटो परीक्षण गर्न एकदमै जरुरी छ। कृषकले यदि कुनै समस्या छ भने त डाक्टरकोमा जानै पर्यो, मतलब माटो परीक्षण गराउनै पर्यो। कृषकले चाहिँ नि माटो टेस्ट चाहिँ नियमित रूपमा गर्नु राम्रो हुन्छ। कम्तीमा पनि 2 वर्षको चाहिँ एकचोटि नियमित रूपमा। तर यदि माटोमा केही समस्याहरू चाहिँ आइराखेको छ भन्ने महसुस भयो भने चाहिँ त्योभन्दा छिटो पनि गराउन सकिन्छ। जस्तो कि हरेक बाली लगाउनुभन्दा अगाडि माटो टेस्ट गर्न सकिन्छ।
माटो विभिन्न खनिज तत्त्व, अर्ग्यानिक तत्त्व, हावा, विभिन्न ग्यास, पानी लगायतका तरल पदार्थ र थुप्रै आँखाले देख्न नसकिने जीवहरूले बनेको हुन्छ। माटोको उर्वरा शक्ति कायम राख्न रासायनिक, प्राङ्गारिक र जैविक स्रोतबाट सूक्ष्म तत्त्वहरूको प्रयोग गर्नुपर्छ। यी तत्त्वहरू माटोमा छन् कि छैनन् परीक्षणबाट थाहा पाउन सकिन्छ। बिरुवालाई चाहिने खाद्य तत्त्व माटोमा छ कि छैन, छ भने कसरी कायम राख्ने र छैन भने कसरी प्राप्त गर्ने जानकारीका लागि पनि माटो परीक्षण आवश्यक हुन्छ।
खास माटो परीक्षण गर्नुको कारण के छ भने कृषि भनेको एउटा व्यवसाय हो है। कृषकले कृषि पेसा गरेर पैसा कमाउन चाहन्छ है। अनि त्यो पैसा कमाउनुको लागि बालीबाट उत्पादन राम्रो आउनु पर्यो। अनि उत्पादन राम्रो आउनका निम्ति विभिन्न कुराहरूले चाहिँ नि महत्त्वपूर्ण भूमिका खेल्छन् र मलाई लाग्छ त्यो मध्येको एउटा सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको माटो हो है। अनि माटोले चाहिँ नि विभिन्न खाद्य तत्त्वहरू सञ्चित गरेर राखेको हुन्छ। खाद्य तत्त्वको एउटा चाहिँ नि माटो भण्डार हो।
बाली बिरुवालाई फल्न, फुल्न, हुर्कन र राम्रो उत्पादन लिन 16 प्रकारका पोषक तत्त्वहरूको आवश्यकता पर्दछ। ती 16 खाद्य तत्त्वहरूमध्ये हाइड्रोजन, कार्बन र अक्सिजन मूलत हावा र पानीबाट उपलब्ध हुन्छन्। 13वटा पोषक तत्त्वहरू nitrogen, phosphorus, potash, calcium, magnesium, chlorine, iron, zinc, boron, manganese, sulphur, molybdenum आदि माटोबाट नै बिरुवालाई प्राप्त हुने हो। यी आवश्यक खाद्य तत्त्वहरूलाई कृषकहरूले नै आवश्यकता अनुसार विविध जैविक तथा प्राङ्गारिक मलद्वारा पूरा गर्नुपर्छ। माटोमा बिरुवालाई आवश्यक पर्ने तत्त्वहरू प्रशस्त मात्रामा भएमा माटोलाई धनी मानिन्छ। यस्तो माटोमा उत्पादन पनि राम्रो हुने हुँदा कृषकहरूको आर्थिक अवस्था सुदृढ हुँदै जान्छ।
माटो परीक्षण गराउनुपर्छ। यसलाई किसानको कुन बाली राम्रो हुन्छ कुन नहुन्छ त्यो किसानको हकमा फाइदा हुन्छ।
माटोको प्रतिक्रियालाई केलाउँदा करिब 63% नमुनाहरू अम्लीय प्रकारका पाइन्छन्। यसमा पनि मध्य पहाडको माटोको नमुना केलाएर हेऱ्यो भने धेरै अम्लीय प्रकारका छन्। पश्चिम नेपालको भन्दा पूर्वी नेपालको माटोमा अम्लीयपना बढी छ। यस्तो अम्लीय प्रकारको माटोमा कृषि चुन प्रयोग गर्नुपर्ने हुन्छ। अम्लीय माटो बढ्ता भएको ठाउँमा प्राङ्गारिक मलको प्रयोग बढाउनु पर्दछ। माटोको नमुना विश्लेषण कार्यक्रममा कृषक र सरकारी निकाय तथा अर्ध सरकारी संस्थाहरूले आफ्नो क्षेत्रको खेती योग्य जग्गाको माटो र माटोको नमुना सङ्कलन गर्ने तरिकाबाट सङ्कलन गरी माटोको विश्लेषण गराउन सकिन्छ।
नेपालको भूभाग पनि सबै एकै किसिमको छैन। एक किसिमको माटो जचाएर नेपालभरि यस्तो हुन्छ भनेर भन्न सकिने अवस्था पनि छैन। ठाउँ, प्रकृति र हाम्रो भूगोलले दिएको जुन किसिमको हाम्रो व्यवस्था छ त्यो अनुसारले माटोको प्रकृति फरक फरक हुन्छ र त्यो अनुसारको हाम्रो अन्न बालीका प्रजातिहरू पनि फरक फरक छन्। तिनीहरूले दिने प्रडक्ट, तिनीहरूले दिने चाहिँ बालीको चाहिँ गुण पनि फरक फरक हुने हुनाले माटोको गुणस्तर नजाँचिकन नहुने किसिमको अवस्था चाहिँ एकातिर वैज्ञानिक पक्षबाट त्यस्तो देखिन्छ भने अर्कोतर्फ हाम्रा चाहिँ किसानहरूमा चाहिँ माटो जचाएर मात्रै खेती लाउनुपर्छ अथवा माटोको गुण अनुसारको चाहिँ हामीले बिरुवाहरू अथवा चाहिँ हाम्रा चाहिँ बोट बिरुवाहरू चाहिँ लगाउँदाखेरि हामीलाई फाइदा हुन्छ र हाम्रो जीवनस्तर बढ्छ भन्ने कुरा चाहिँ अलिक कमै ज्ञान भएको भेटिन्छ।
माटो व्यवस्थापनका लागि माटो र मलखाद विश्लेषण गर्नुपर्छ भने माटो परीक्षण शिविर, IPNS कृषक पाठशाला, खाद्य तत्त्व समस्या अध्ययन जस्ता कार्यक्रमबाट पनि लाभ लिन सकिन्छ। प्राङ्गारिक मल व्यवस्थापन, भकारो सुधार, गड्यौले मल उत्पादन, कम्पोस्ट मल तथा हरियो मल र कृषि चुनको प्रयोग, कोसे बाली लगाउने, भिरालो जग्गामा खेती गर्ने प्रविधि र माटोको उर्वरा शक्ति सम्बन्धी सिप व्यवस्थापनमा काम गर्न आवश्यक छ।
कस्तो ठाउँमा हामीले चाहिँ खेती गर्ने हो, कस्तो ठाउँमा घर बनाउने हो, कस्तो ठाउँमा उद्योग सिर्जना गर्ने हो भनेर त्यो किसिमको हाम्रो चाहिँ प्लान त चाहियो नि, होइन? आज हामी के गरिरहेछौँ हेर्नुहोस् त, सबै खेतीयोग्य जमिनलाई चाहिँ हामी के गरिरहेछौँ, प्लटिङ गरेर तुरन्त पैसा आउने हिसाब गरिकन हामीले जमिनलाई बिगार्दै गएका छौँ। हाम्रो चाहिँ जग्गाको वर्गीकरण गरेर कहाँ के गर्ने, कहाँ खेती गर्ने, खेती मात्रै भएन, त्यहाँ कस्तो किसिमको खेती गर्दा ठिक हुन्छ, धान रोप्ने हो कि त्यो ठाउँमा राम्रो हुन्छ कि आलु रोप्ने हो कि त्यस्तो हिसाबले चाहिँ पहिला जग्गाको वर्गीकरण गर्नु पर्यो। त्यो सरकारको पाटो भयो। माटो कसरी जोगाउन सकिन्छ भनेर लाग्यो भनेदेखि चाहिँ यो चाहिँ केही वर्षभित्र सुध्रिने अवस्था देखिन्छ।
माटोको प्रकृति हेरी खेती गर्न सकिन्छ। पाङ्गो माटो नदीले बगाएर थुपारेको कुहिएका झारपात, बालुवा र माटोको मिश्रणबाट बनेको माटो हो। तराई र बेसीमा यस्तो माटो पाइन्छ। यस माटोमा लगाइएका धान, उखु, सुर्ती, सनपाट र तेलहन बालीहरू सप्रिन्छन्। नदीले बगाएर थुपारेको बालुवा, पत्थर, कंकड आदि मिलेर बनेको माटोलाई बलौटे माटो भनिन्छ। नेपालको भाबर, भित्री मधेस र चुरे पर्वतमा यस्तो माटो पाइन्छ। पानीको मात्रा कम हुने यस माटोमा साल, सिसौ, खयर जस्ता कडा रुखहरू सप्रने गर्दछन्।
महाभारत पर्वतबाट टुक्रिएर खसेका चट्टानहरूमा सडेका पतिङ्गर मिसिएर बनेको माटो फुस्रो माटो हो। फलफूल, चिया, आलु, मकै, कोदो आदि फसलहरू यो माटोमा सप्रन्छन्। वर्षौंदेखि विभिन्न किसिमका झारपात र हिलो कुहिएर ताल सुकेर बनेको माटो तलैया माटो हो। काठमाडौं उपत्यका, पोखरा उपत्यकामा यस्तो माटो पाइन्छ। अन्नबालीका लागि यो माटो उपयुक्त मानिन्छ। हिम नदीले बगाएर थुपारेको बालुवा, कंकड र पत्थर मिश्रित माटोलाई हिमानी माटो भनिन्छ। यो हिमालको फेदीमा पाइन्छ। यस माटोमा स्याउ, नासपाती लगायतका फलफूल सप्रिन्छन्। सामान्य नजरले हेर्दा माटो केवल निर्जीव वस्तु मात्र हो, तर यसमा भएको जीवन प्राणी जीवनको व्यवस्थापनको आधार हो। यो नभई प्राकृतिक जीवन सम्भव नै छैन। त्यसैले दिगो माटो व्यवस्थापनबाट कृषि उत्पादनमा जोड दिनु आजको आवश्यकता बनेको छ।
परिश्रमिक किसान, व्यावसायिक किसान, उद्यमी किसान, तपाईको परिश्रम, भोगेका पीडा, निरन्तर लगनशीलता र अनुभवबाट प्राप्त सफलता सम्झनेछन् साराले र अनुसरण गर्नेछन् भावी पुस्ताले। हामी बनाउँछौँ तपाईको वास्तविक कथा, किसान सफलताका कथा। सम्पर्क 9851014417, 9801014417।
दर्शकवृन्द, हामी यस कार्यक्रमलाई बढी सूचनामूलक र तपाईको किसानको पेसा प्रवर्धनमा सिकाई पाठशालाका रूपमा विकास गर्ने प्रयासमा छौँ। हामी तपाईसँग भएको सूचना लिन्छौँ, ज्ञान, सिप र अनुभव सङ्कलन गर्छौँ र यसरी सङ्ग्रह भएको सामग्री आम किसानको हितमा प्रकाशन प्रसारण गर्छौँ। तपाई पनि हामीसँग दुःख सुख आदान प्रदान गर्न चाहनुहुन्छ भने सम्पर्क गर्नुहोस्। हाम्रो ठेगाना कार्यक्रम किसान, काठमाडौं मिडिया, अनामनगर, काठमाडौं। तपाई हामीसँग युट्युबमा, फेसबुकमा र इमेलमा जोडिन सक्नुहुनेछ। तपाईबाट प्राप्त हुने सुझाव हाम्रो मार्ग हो भने सूचना, ज्ञान, सिप र अनुभव सिकाई पाठशाला हो। यस पाठशालामा तपाईको सहभागिताको खाँचो छ। प्रसङ्गसँगै आजका लागि कार्यक्रमबाट छुटिने बेला भइसकेको छ। अर्को साता थप सामग्रीका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रम युनिटसहित मलाई पनि बिदा दिनुहोस्। नमस्कार।
तिमी छौ र किसान साथी सबै बाँचेका छौँ।
प्राणदाता तिमी किसान, हामी सन्तान हौ।
किसान किसान
किसान।